गिरिबन्धुमा भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार गर्ने र संलग्न भएका मान्छेलाई कारबाही हुनुपर्छ।
तपाईँले खुलाउनु ल।
दुई तिहाईको विश्वास पाउनु भएको छ।
सबैलाई धन्यवाद।
हामीले कसैलाई बचाउनु खोजेको होइन कि, जे हो त्यही गरिदियो भनेको। त्यो लामो लम्बेतान होइन, यो सदनमा एक दुरी बन्ने अनि त्यसपछि अर्को प्लेटफर्ममा गएर बोल्ने,
मैले जानिनँ हजुर, अन्जानमा भयो भन्न पाइँदैन। सत्तामा हुँदाखेरि मौन चुप्प लाएर बस्ने भन्ने होइन। हामी सदाबार यो आवाज अगाडि बढाइरहेका छौँ, यसलाई बढाइरहन्छौँ।
तपाईँ हिँड्या बाटा कस्ता छन्, पुल कस्ता छन्, त्यसपछि कस्तो भयो, त्यो केमा हिँड्नु भएको छ? उडी मात्रै राख्नु भएको छ कि गुडी पनि राख्नु भएको छ?
त्यो यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ गर्वबाटै सिकेर आएको हुँदैन नि होइन।
कान छामेर तथ्य लिएर आएर गर्नुहोस्। तपाईँहरूले दिने सुझाव पनि सरकारले हेर्छ।
मान्छे भ्यू टावर जस्तै विकास हुने त होइन, दमकमा बनाएको जस्तो।
तराईमा क्या सहरमा त छ त?
उद्योगपतिहरूको सपोर्ट गरिराख्नु भएको छ, त्यत्रो 8 अर्ब बक्यौता तिरेका छैनन्, तपाईँले तिर्नु पर्दैन भन्नुभएको छ कि व्यापारीले उद्योगपतिले सरकार चलाएको हो?
तिर्नु पर्दैन कसले भनेको छ?
तपाईँहरूले भन्नुभएको छ नि त, तपाईँ सरकारले भनेको छ नि।
कसले भने? कहिले भने? खोइ हामीले त भनेको छैन। तपाईँले कहाँबाट सुन्नुभयो? सायद प्रचण्डले भनेको।
अब यो छैटौँ पटक लगेको विश्वासको मत हो, यसमा नयाँ हुने कुरा केही पनि भएन, त्यही नै हो पुरानो।
हाम्रो यो संसदीय अभ्यासमा जहिले अब सरकार परिवर्तन भएको भइ गर्ने, विश्वासको मत लिएको ल्याइ गर्ने, यो यसरी चाहिँ कहिलेसम्म चल्ने हो? नेपाली जनताले कहिलेसम्म पत्याइदिनु पर्ने हो? कहिलेसम्म विश्वासको मत दिइराख्नु पर्ने हाम्रो जनप्रतिनिधिले?
त्यही भएर हामीले भनेका छौँ संविधान संशोधन गरौँ। यो संविधान जुन बनेको छ, जुन व्यवस्था 46 सालदेखि अहिलेसम्म 47 सालदेखि भएको छ, यसले देशलाई निकास दिन सकेन, स्थायी सरकार पनि बन्न सकेन। 5 वर्ष फिक्स सरकारका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ भन्दाखेरि नयाँ हुन् चाहे पुराना हुन्, सबैको एउटै स्वर के हुन्छ भने व्यवस्था तलमाथि केही गर्नु हुँदैन, अवस्था परिवर्तन गरे हुन्छ भन्छन्।
तपाईँ यो अलिकति माथिबाट जाउँ न, माथिबाट जाउँ न, माथि 2000 छपाउनु।
अवस्था परिवर्तन गर्ने भइदिए भए आज 6-6 पटक विश्वासको मत दिनु पर्थ्यो।
यो हाइड गरौँ।
जनताको हाम्रो चुनाव मङ्सिरमा भएको थियो, मङ्सिर 4 गते, 4 गते नै देशभरिका जनताबाट सांसदको चुनाव पनि सँगै, प्रत्यक्ष निर्वाचित एउटा कार्यकारी प्रधानमन्त्रीको चुनाव सँगै गरिदिएको भए 5 वर्ष फिक्स हुन्थ्यो नि त। जितेर आउनेले शासन गर्थ्यो 5 वर्ष, स्थायित्व हुन्थ्यो, देश विकासमा जान पाउँथ्यो, यो झगडामा फस्दैन थियो। अब यो लेखौँ भन्दाखेरि न नयाँ साथीहरू समर्थनमा छन् न पुराना समर्थनमा छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो हिसाबमा हामीले चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ
अनि अहिलेको सरकारले त केही
मान्छे जस्तै तपाईँहरूले आवाज पनि उठाउनु भयो कि यो अप्राकृतिक छ यो गठबन्धन आफैमा, कम्युनिस्ट र डेमोक्रेटको, नेपाली कङ्ग्रेस र एमाले जुन एकै फरक फरक धारका तर एकै ठाउँमा आएका, यसले पनि अब विकास लिन सकेन भने चाहिँ अब चाहिँ के मुख लिएर के चाहिँ अभिलाषा लिएर चाहिँ जनतामा जाने?
भनेको छ। होइन, यो आज मात्र भएको हो र यो पहिला पनि भयो नि होइन र? यो आज मात्र भएको होइन नि त। यो पटक पटक यिनीहरू मिलिसकेका हुने, जतिखेर मिले त्यतिखेर देश बर्बादीतिर गएका छन्। यो केही हुनेवाला छैन, केही पनि
के हुँदैन?
अहिलेको सरकारले चाहिँ अब संविधान
हुँदैन।
जनताको
संशोधन गर्ने
जस्ताको तस्तै
अवस्था कहिले परिवर्तन हुँदैन।
भनिराखेको छ नि माधवजी।
जनताको अवस्था झन् गरिबी हुँदै जान्छ।
संविधान संशोधनबारे तपाईँहरूले भित्र संक्षिप्त विवरण पाउनुभयो, के भन्नुभयो?
कुनै पनि छैन, कुनै पनि उहाँले संविधान संशोधनप्रति त्यो चाहिँ एउटा देखाउने दाँत हो कि क्या हो, हात्तीको दुईवटा दाँत जस्तो, एउटा चपाउने एउटा देखाउने, यो देखाउने दाँत जस्तो छ।
हात्तीको दाँत जस्तो।
त्यो भएको हुनाले यसमा क्लियर नभएकै कारणले गर्दा हामीले विश्वासको मत नदिएको।
अब विश्वासको मत लिने क्रममा प्रधानमन्त्री स्वयंले चाहिँ गिरिबन्धुको प्रसङ्ग पनि उठाउनु भयो। तपाईँहरूले चाहिँ के देखिराख्नु भएको छ? उहाँले त अदालतले दिइसकेको कुरा, बताइसकेको कुरा, अब यसमा गन्थन किन गरिराख्नु पर्यो, किन चाहिँ यो कुरालाई चाहिँ उठाइराख्नु पर्यो भनेर भन्नुभएको छ। तपाईँहरूले चाहिँ के धारणा राख्नुहुन्छ?
अदालत ठुलो हो कि प्रधानमन्त्री ठुलो हो? विधिको शासन हो भने त अदालत ठुलो हो नि, होइन र? अदालतले भनेको कुरा हामीले मान्नुपर्छ। त्यो भएर गिरिबन्धुमा भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार गर्ने र संलग्न भएका मान्छेलाई कारबाही हुनुपर्छ। हाम्रो भाग्य चाहे सरकारमा होस् चाहे सत्ताभन्दा बाहिर होस्।
संलग्न व्यक्ति सरकारमै छन्।
अब गिरिबन्धु त स्वयं प्रधानमन्त्रीजीले नै ल्याएको कुरा हो नि, यो मैले भन्दा पनि प्रधानमन्त्रीले आफ्नै मुखबाट भनिसक्नुभयो नि त। त्यो भएको हुनाले चाहे सत्तामा हुन् चाहे सत्ता बाहिर हुन्, गिरिबन्धु लगायत अन्य भ्रष्टाचारका काण्डमा कारबाही हुनुपर्छ।
जस्तो त्यो विधेयक
अब हामीले अहिले अरू जस्तो फेरि हिजो सत्तामा हुँदाखेरि मौन चुप्प लाएर बस्ने भन्ने होइन। हामी सदाबार यो आवाज अगाडि बढाइरहेका छौँ, यसलाई बढाइरहन्छौँ।
त्यो उपसभामुखलाई लिएर त निकै चर्काचर्की पनि भयो, सुमना श्रेष्ठ त निकै रिसाउनु भयो, के भन्नुहुन्छ तपाईँहरू चाहिँ?
जस्तो
सुमनाजीलाई नै सोध्नुहोस् न यो विषयमा।
यो गिरिबन्धुको विषयमा जुन ऐनहरू बनेका छन् त्यो यदि उपयुक्त छैन भने खारेज गरौँ पनि भन्नुभयो नि ओलीज्यूले आज।
प्रधानमन्त्रीले भनेर हुँदैन, यसमा देशको विधिको शासनको कुरा हुन्छ, नीति नियमको कुरा हुन्छ, कानुनी व्यवस्थाको कुरा हुन्छ, त्यतातिर जानुपर्छ।
अन्जानमा गल्ती भएको रहेछ भने खारेज गर्न सकिन्छ, खारेजको बाटोमा जाउँ भन्नुभएको छ।
अन्जानमा कानुनको सुरुमै के लेखेको हुन्छ भने not excuse भनेर लेखेको हुन्छ। तपाईँले मैले जानिनँ मैले बुझिनँ भन्न पाइँदैन। त्यो भएको हुनाले मैले जानिनँ हजुर अन्जानमा भयो भन्न पाइँदैन।
हस् हस् धन्यवाद।
हस्, धन्यवाद।
त्यो शङ्का हो होइन, डेफिनेटली। तर सिम्पली मेरो रिक्वेस्ट।
हाम्रो रिक्वेस्ट के हो भन्दाखेरि छानबिन राम्ररी गर्नुहोस्, निष्पक्ष रूपले गर्नुहोस् र त्यो छानबिनबाट यदि साँच्चै गर्ने हो भने हेर्नुहोस् है त, मलाई यो भन्न केही गाह्रो छैन। मैले क्याबिनेटमा नै के भनेको छु भन्दाखेरि नयाँ मन्त्रीहरूलाई एउटा अभिमुखीकरण गरौँ, मन्त्री र सचिवहरूको अभिमुखीकरण गरौँ र विभिन्न मन्त्रालय कसरी काम गर्ने होइन, कुन कुरा मौखिक निर्देशन दिने, कुन कुरा लिखित निर्देशन दिने। किनभने हामी पहिला मन्त्री भएको छैन, हामी पहिला सांसद भएको छैन, सिक्दै गर्ने होइन। अनि अभिमुखीकरण गरौँ ताकि हामीलाई प्रोटोकलहरू थाहा होस् भनेर यो मैले क्याबिनेटमा म मन्त्री हुँदाखेरि भनेको कुरा हो होइन, जुन चाहिँ कहिले भएन। र यो तपाईँले पत्र हेर्नुहुन्छ भन्दाखेरि यो इन्दिराजी भर्खरै उपसभामुख भएकोमा हो, त्यसैले गर्नुपर्ने छानबिन तरिका चाहिँ नि परराष्ट्र मन्त्रालयले युएसएमबीसीलाई लेख्नु पर्यो, यो पत्र आएको छ कि छैन भनेर पहिला चेक गर्नु पर्यो होइन। यदि त्यो पत्र आएको छैन भने चाहिँ यो एकदम निराधार भयो होइन। यदि त्यो पत्र आएको छ भने दोस्रो प्रश्न यो मान्छेहरूको अफिसियल इन्भिटेसन छ कि छैन भनेर सोध्नु पर्यो होइन। र तेस्रो यो जुन आनन्दले यो पैसा लेनदेन भनेको छ नि, त्यसमा भएभरको राज्य संयन्त्र त छ त, त्यसले प्रपर अनुसन्धान गरेर हामीले कसैलाई बचाउनु खोजेको होइन कि जे हो त्यही गरिदियो भनेको। त्यो लामो लम्बेतान होइन, यो सदनमा एक दुरी बन्ने अनि त्यसपछि अर्को प्लेटफर्ममा गएर बोल्ने, त्यसरी त कस्तो यो मलाई चाहिँ नि किन एकदम आज म आक्रोशित भयो भन्दाखेरि एउटा साधारण नेपालीले होइन, तपाईँहरूले तपाईँहरूको यो फेसबुकको दर्ताको लागि होइन, तपाईँहरूको जेको लागि तपाईँले यो गरिदियो भनेर भन्नुहुन्छ होइन, सिम्पल। एउटा साधारण नेपाली चाहिँ नि कहिले पनि यो संसद भवनमा छिर्नै नसक्ने हो र तपाईँहरू सबैलाई यो यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ गर्वबाटै सिकेर आएको हुँदैन नि होइन। मैले कतिचोटि भनेँ नि होइन, मैले त इभन आर्टिकल पनि लेखेँ। मैले मेरो त्यो शिक्षा मन्त्रालय मन्त्री हुँदै गर्दाखेरि यो स्किल अपग्रेडिङको लागि कर्मचारीहरूलाई हामीले गर्नु पर्यो होइन।
जस्तो एउटा मान्यज्यूले एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो, यो प्रोटोकलका कुराहरू थाहा नभएर पनि गल्ती भइरहेका छन्, उहाँको देखियो अर्को नदेखेको पनि।
त्यो मात्र होइन हजुर, तपाईँहरूले यहाँ के सोधिदिनु पर्यो भन्दाखेरि यो कतिचोटि मैले यो रिसर्च विङमा गएर हामीलाई यस्तो यस्तो अध्ययन चाहियो होइन, हामीलाई सर्वे गरिदिनु न, हामीलाई कहाँ सहयोग चाहिन्छ, अभिमुखीकरण भनेर महिला मान्यज्यूहरूले तपाईँहरूले के इनिसिएटिभ लिनु पर्यो भन्छ। मलाई त्यो चाहिँदैन, मलाई चाहिने सहयोग भनेको त्यो मलाई याद छ, बजेटको बेलामा मलाई हार्मोनाइज कोर्सको बारेमा मलाई चाहिएको थियो होइन। अब प्रशिक्षण पनि भन्नु हुँदैन, अभिमुखीकरण भन्नु, मलाई प्रशिक्षणै चाहिएको छ होइन।
जस्तो इन्दिराजीको चाहिँ सुरुमा नियुक्तिको बेला उहाँलाई थाहा भएन, त्यति बेला चाहिँ गर्नुभयो होला, यो चाहिँ अगाडि प्रोसेस बढेको छैन भन्नु खोज्नु भएको अथवा के हो?
मैले के भनेको भन्दाखेरि छानबिन गर्नुहोस् भनेको के, संसदमा बोल्दाखेरि छानबिनको लागि माग गर्न पाइयो, तर
तर संसदमा नबोल्नुहोस् अथवा के? ओके।
आरोप लगाउन पाइएन।
मान्छेलाई यत्तिकै
पुष्टि नभइकन चाहिँ
तस्कर भनिदिन पाइयो, त्यो पनि कस्तो मान्छेलाई के जसले बच्चाहरूको टेक केयर गरेर बस्नुभएको। तपाईँहरूलाई आज म अर्को कुरा भन्छु, इन्दिराजीले बिचमा यो हामीले त्यो के भन्छ लिस्ट बनायौँ होइन, यो राजनीति म बच्चाहरूकै टेक केयर गरेर बस्छु भन्दा तपाईँ जस्तो समाजमा सेवा गर्ने मान्छे, तपाईँ त रोल मोडल हुनुपर्छ इन्दिराजी, तपाईँले राजीनामा गर्न पाउनुहुन्न, तपाईँ बस्नुपर्छ भनेर मैले उहाँलाई रोकेर राखेको
यो उहाँले राजीनामा गर्न थालिसक्नु भएको थियो
तपाईँ
होइन। यो उहिले हामीले त्यो के भन्छ समानुपातिकको लिस्टमा गर्दाखेरि ओहो यो राजनीति त एकदम ठुलो लाइक हुने रहेछ होइन, म यसको लागि प्रिपेयर छु कि छैन।
यो केसमा? ओके,
म जब बन्द सूचीमा भएँ र मैले मतदान गरेँ भन्दाखेरि त्यति बेला मैले के भनेको थिएँ, म दोस्रो आए पनि ठिक छ, तर इन्दिराजी जस्तो मान्छे चाहिँ पहिलो नम्बरमा हुनुपर्छ बन्द सूचीमा। तपाईँले मेरो फेसबुक पोस्ट हेर्न जानुहोस्, मैले त्यही मागेको छु कि यो अरू केही होइन कि सदा सहायता मात्र होइन, तपाईँले समाजमा मान्छेहरू हेर्दै गर्दाखेरि कोही कोही मान्छेले त यो मान्छे जतिको सन्त मान्छे त कोही छैन भन्ने हुन्छ।
होइन, त्यो कुरा आज तपाईँ आक्रोशित भएर पनि देखिन्छ, त्यो त काहीँ न काहीँ सदाशयता छ भन्ने उहाँलाई।
दुई तिहाई त आयो, काम आउला नआउला त्यो किसिमको।
प्रधानमन्त्रीको भाषण र कन्फिडेन्स सुन्नुभयो होला नि, काम हुन्छ।
आयु कति होला तपाईँको हिसाबले? विगतका अनुभव त हाम्रो ठिक छैन।
चित्रगुप्तलाई सोध्नुहोस्।
ठुला ठुला व्यापारीहरू उद्योगपतिले सरकार चलाएको हो,
चित्रगुप्तलाई थाहा छ यो? मानिसले यो चित्रगुप्तलाई मात्र थाहा छ
अनि के त
ठुला ठुला उद्योगपतिले सरकार चलाएको।
सरकारको आयु कति भन्ने कुरो? चित्रगुप्तलाई मात्र थाहा छ।
होइन होइन, त्यो त अब सुन्नु भएन प्रधानमन्त्रीको भनाइ।
चित्रगुप्त प्रधानमन्त्रीको त सुनियो, योभन्दा अगाडि पनि सुनिएको थियो, तर त्यो अनुसार गएन, अस्थिरता
मान्छे यता नै हेरिदिनुहोस्।
7 बुँदे सहमतिको कुरो सुन्नुभयो होइन?
छ,
तपाईँ मन्त्री किन हुनु भएन मान्यज्यू?
अनि
मान्छे अब यो संविधान संशोधनको कुरा जुन छ त्यो चाहिँ कहिलेबाट प्रारम्भ गर्ने, के के छ यहाँ बुँदागत रूपमा संशोधन गर्नुपर्ने?
त्यो अनुसार जान्छ।
मान्यज्यू तपाईँ मन्त्री किन हुनु भएन?
कहाँ हो अब खोज्नुहुन्छ?
तपाईँ कुन मिडियाको? मिडियाको नै होइन,
मान्यज्यू, यो संविधान संशोधनको बारेमा के भनिदिनुहोस् न।
भनिदिनुहोस् न त कुन मन्त्री
भनिसकेको छ त। वेद होइन, कुरान होइन, गीता होइन, देश र जनताको लागि समाजलाई अगाडि बढाउनको निम्ति संशोधन गर्ने भनेर
के के कुराहरूमा चाहिँ संशोधन हुन्छ?
जुन दिन त्यसको कोयो फुइन्छ त्यो दिन आउँछ नि कुरा।
यसमा माओवादी र मधेसवादीको त होइन त्यो समन्वय सहभागिता
मधेसवादी नेताहरूले बोले नि सुन्नु पनि होइन, हामी पनि यसको पक्षमा छौँ भनेर अनि अब भइहाल्यो।
अनि गिरिबन्धु टी स्टेटको फाइल खुल्छ अब?
तपाईँले खुलाउनु ल, खुलाउनु नि त तपाईँ खुलाउनु ल।
यो दुई तिहाईभन्दा बढी बहुमत प्राप्त गर्नुभएको छ, यसको खास अरू पनि अर्थ केही छ?
अर्थ छ, देश र जनताको हितमा काम गर्ने, रोकिएका सबै काम पुरा गर्ने, जनतालाई खुसी बनाउने, देशको मुहार फेर्ने, यही सङ्कल्प छ।
नेकपा हुँदा पनि त्यही त थियो नि तपाईँहरूको, खै त्यस्तो त देखिएन। तपाईँहरूकै पार्टी अध्यक्षको संसद विघटन गर्नुभयो।
अनि तपाईँ हिँड्या बाटा कस्ता छन्, पुल कस्ता छन्, त्यसपछि कस्तो भयो, त्यो केमा हिँड्नु भएको छ? उडी मात्रै राख्नु भएको छ कि गुडी पनि राख्नु भएको छ?
कतै कतै माने यो कतै यो समीकरणको अबको विकास चाहिँ त्यही भ्यू टावर जस्तो हुने त होइन।
अमेरिकामा नि विकास अमेरिकामा पनि बनिरहेको छ होइन, बाटो छ होइन, अस्ट्रेलियामा पनि छ नि, बेलायतमा पनि छ नि। रेलवे नै चेन्ज गर्छु भनेर ब्रिटिस प्राइम मिनिस्टरले अहिले चुनाव जितेका छन् होइन। हुँदो रहेछ नि काम त आवश्यक हुँदो रहेछ नि होइन। त्यसैले यो नेगेटिभ क्वेसन किन गर्नु पर्यो?
मानेज्यू हामीले
अब
भने जस्तै काम
भ्यू टावर
व्यापारीहरूले 8 अर्ब पैसा तिर्नु पर्दैन, विद्युतको 8 अर्ब पैसा तिर्नु पर्दैन।
गर्न, दाबी गरे जस्तै काम गर्न सकिन्छ नि मान्यज्यू,
मजाले काम गर्न सकिन्छ, डिस्टर्ब गर्नेहरूले डिस्टर्बेन्स गर्नु भएन।
यो सुशासनको सम्बन्धमा पत्याइरहेका छैनन्, किन होला मान्यज्यू?
होइन? तपाईँहरूको अहिले त छ नि
अब देखेपछि पत्याउँदै जान्छन्, हल्लाको पछि कुदेर हुँदैन हो कि? कान छाम्नु पर्यो कि? कान छामेर तथ्य लिएर आएर गर्नुहोस्। तपाईँहरूले दिने सुझाव पनि सरकारले एडजस्ट गर्छ।
मान्ज्यू विकासको कुरा गर्दै गर्दा यो भ्यू टावर जस्तै विकास हुने त होइन, दमकमा बनाएको जस्तो।
तराईमा क्या सगरमाथा छ त?
हस् हस्, धन्यवाद।
टाढोमा बसेर हेर्नु।
भनेपछि रफ्तारमा काम बढ्छ अगाडि।
हस्तान्तरण त राम्रैसँग होला नि, योभन्दा अगाडि फेरि त्यो अनुभव पनि राम्रो छैन।
कति कमिसन दियो? उद्योगपतिहरूको सपोर्ट गरिराख्नु भएको छ, त्यत्रो 8 अर्ब बक्यौता तिरेका छैनन्, तपाईँले तिर्नु पर्दैन भन्नुभएको छ कि व्यापारीले उद्योगपतिले सरकार चलाएको हो?
तिर्नु पर्दैन कसले भनेको छ?
तपाईँहरूले भन्नुभएको छ नि त, तपाईँ सरकारले भनेको छ नि।
कसले भने? कहिले भने? खोइ खोइ हामीले त भनेको छैन। तपाईँले कहाँबाट सुन्नुभयो? सायद प्रचण्डले भनेको
प्रचण्डले भनेको छैन, ओलीजीले भन्नुभएको छ।
प्रधानमन्त्रीले भन्नु निर्देशन दिनुभयो भन्ने कुरा आएको छ, संसदमै आयो।
प्रधानमन्त्रीज्यूले जे निर्देशन दिनुभयो त्यो संसदमा खुलस्त राख्नुभयो, राख्नु भएन आज? तपाईँहरू क्यामेरा ल्या मात्रै थियो कि कान चाहिँ कहाँ राख्नु भएको थियो? यहाँ क्यामेरा मात्रै लिनु भएको छ होइन।
आधिकारिक त तपाईँहरूबाट पनि सुन्नु पर्यो नि, के छ?
प्रधानमन्त्रीभन्दा आधिकारिक को हुन्छ?
नै बोल्नुभयो, नीति थिएन नीति बनाए भन्नुभयो।
जसले उहाँले कुरा गर्नुभएको छ।
मान्यज्यू, यो 28 गतेको चुनावमा राप्रपाले तपाईँहरूको पक्षमा भोट हाल्यो, आज विपक्षमा हाल्यो, किन होला हजुर?
त्यो उहाँहरूको राइटको कुरा हो, त्यसमा प्रश्न गर्नु मिल्दैन।
यो अब यो गठबन्धन सरकार कति टेक्छ भन्ने कुरो
मैले अघि नै उत्तर दिइसकेँ।
ठ्याक्कै 3 वर्ष होइन त?
हस्, धन्यवाद धन्यवाद। ल, प्रधानमन्त्री आउन लाग्नु भएको छ।
बोल्ने भन्ने छ कि?
बोल्ने
हाम्रो सोध्न त जान्दिनँ।
यहीँ बसेर सोध्न मिल्छ नि, मिल्दा मिल्दैन।
प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ? विश्वासको मत पाइसके पश्चात 2/3को विश्वास पाउनु भएको छ।
सबैलाई धन्यवाद दिन्छु।
संविधान संशोधन कहिले?
प्रधानमन्त्रीज्यू, संविधान संशोधन कहिले हुन्छ अब?
ल,
प्रधानमन्त्री केपी शर्मा संसदबाट 2/3 भन्दा बढी विश्वासको मत प्राप्त गरिसकेको कारणले गर्दाखेरि कुनै पनि प्रतिक्रिया दिनुभएको छैन। दृश्य हामीले यो देखाइरहेका छौँ।
दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सवारी भर्खर यहाँबाट प्रस्थान गरिसकेको छ
जवाफ दिनुपर्छ। प्रधानमन्त्री पद केपी शर्मा ओलीको प्रस्थान भइसकेको छ।
बालुवाटारतर्फ र हामीले उहाँलाई सोधेका छौँ संविधान संशोधन कहिले हुन्छ। उहाँले कुनै पनि प्रतिक्रिया नजनाइकन जानुभएको छ।